There are lot of students who want to succeed academically, पढेरै केही गर्छु भन्ने हुनुहुन्छ, तर उहाँहरूको लागि एडिक्वेट रिसोर्सेसहरू हुँदैन, गाइडेन्स हुँदैन, त्यो सपोर्टको कमी हुन्छ। र त्यस्तो अवस्थामा चाहिँ आफ्नो युनिभर्सिटीहरूमा प्रोफेसर्सहरूसँग राम्रो सम्बन्ध राख्ने, साथीभाइ बनाउने। म कसरी बुझ्छु भन्दाखेरि एजुकेसनको प्रोसेस भनेको it's a process of you becoming, you want to be something and you become that, but it takes a process, it takes a whole village to raise a child.
कुनै पनि चिज तिमी आज खाना खाएको जस्तो हुँदैन, टेक्स टाइम to achieve.
आज खाएर भोलि पच्दैन हो।
You have to be patient, होइन?
You have to be patient.
होइन?
हो।
तर आज आयो ल भोलिदेखि नै म चाहिँ ग्रिन कार्ड बनाउँछु अथवा सिटिजन लिन्छु भनेर सोच्नु चाहिँ भएन।
हो। सो हो, आफूलाई सुधार्ने मौका हो।
तिम्रो लक्ष्य के हो पहिला त्यो बुझ्नु पर्यो। स्टेप बाई स्टेप।
म त के भन्छु भने विदेशमा आएर पढ्ने विद्यार्थीहरूको लागि जुन अवसर छ, it's never been like this before, होइन? पहिला यति धेरै विद्यार्थीहरू अस्ट्रेलिया जाने, अमेरिका जाने, किनभने हिजोको समयमा अमेरिका जाने, अस्ट्रेलिया जाने, बेलायत जाने भन्ने कुराहरू भनेको अलिकति सम्पन्न परिवारको मान्छेहरूको लागि मात्रै सम्भव कुरा थियो। आज एउटा अर्डिनरी नेपाली मिडल क्लास फ्यामिलीले पनि त्यो कुरा अफोर्ड गर्न सकिरहेको छ। होला फाइनेन्सियल स्ट्रगल आफ्नो ठाउँमा छ, but they have been able to send their kids out to other countries, होइन? राम्रो सुविधा भएको ठाउँमा, राम्रो विकास भएको ठाउँमा देख्नको लागि, सिक्नको लागि। धेरै कुरा हामी देखेर पनि सिक्न सक्छौँ अरूबाट, होइन?